Sponsored by
Tata 407 mini truck,
City Express Money Transfer.
एसिडेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राली, सल्लाघारी, भक्तपुर।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। हामीले विभिन्न विकास र यससँग सम्बन्धित मुद्दाहरूलाई उठाउँदै आएको 3 वर्ष भइसकेको छ। डेभलपमेन्ट फोरम तेस्रो वर्षमा छ र आज हामी विशेष गरी घरेलु तथा साना उद्योगहरूको अवस्था र सँगसँगै घरेलु तथा साना उद्योग महासङ्घले एफएनसिएसआईले सुरु गरेको मेलाको विषयलाई विशेष गरी फोकस गरेर आज हामी छलफल गर्दैछौँ, जसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम प्रसाद गिरीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
यहाँहरूले आजदेखि नै मेलाको आयोजना गर्नुभएको छ। यो 13औं नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि पनि त्यहाँ चाहिँ प्रदर्शनी हुँदैछ र यसबाट यो 13औं पटक 13औं संस्करण यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ। अघिल्ला अनुभवहरूबाट परिष्कृत भएर यो 13औंमा चाहिँ नयाँ कुरा आम अवलोकनकर्ताहरूले के पाउँछन्?
एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। वास्तवमा हामीले 12औं पटकसम्म औद्योगिक प्रदर्शनीहरू गरिरहँदा नेपालमा रहेका लघु घरेलु तथा साना उद्योगलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा श्रृङ्खलाको रूपमा अगाडि लिएर आइरहेका हौँ र विभिन्न चरणमा विभिन्न पटक गरिने यस्ता औद्योगिक प्रदर्शनीहरूमा विषयवस्तुहरू चाहिँ तात्कालीन अवस्थामा चाहिँ प्रमुख रूपमा उठाउनुपर्ने विषयहरूलाई हामीले उठाउँदै आएका छौँ। हामीले 12औं संस्करणमा खास गरी त्यति बेर हामी के अरे ऊर्जा सङ्कटमा थियौँ र त्यसैले हामीले हरित ऊर्जाको प्रयोग चाहिँ नवीकरणीय ऊर्जाको प्रयोग उद्योगमा कसरी गर्न सकिन्छ भनेर 12औं संस्करणको कार्यक्रम सम्पन्न गऱ्यौँ। अहिले हामी फेरि एउटा पृथक चाहिँ के भनेदेखि स्थितिमा आइपुगेका छौँ। अहिले लघु घरेलु तथा साना उद्योगहरू उत्पादकत्वको हिसाबले कमजोर बनेका छन्। यस अर्थमा यसको परिणाम के भयो त भन्दाखेरि औद्योगिक क्षेत्रले कुल ग्राहस्थ उत्पादनमा 11% भन्दा पनि बढी योगदान पुर्याइरहेकोमा अहिले घटेर त्यो 5 भन्दा पनि तल झरेको छ। त्यो यसको कारण के हो भनेर खोजी गरिरहँदाखेरि हाम्रा उद्योगहरूले प्रयोग गरेका जुन प्रविधिहरू छन् ती प्रविधिहरू चाहिँ एकदमै पुरातन भएको कारणले गर्दा यस्ता उद्योगहरूको उत्पादकत्व कम्ती छ। उत्पादकत्व कम्ती भएको कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ आकर्षक बन्न सकेको छैन। बाबुले अथवा आमाले सञ्चालन गरेको उद्योगमा छोरा र छोरीहरूको आकर्षण छैन। किन छैन त आकर्षण भन्दा यो प्रतिफलको हिसाबले बाबु आमालाई त जेनतेन धान्ने गरी प्रतिफल मुक्त थियो, युक्त थियो, तर छोराछोरीको आवश्यकतालाई धान्ने गरी यो त्यति प्रतिफलयुक्त नदेखेको कारणले गर्दाखेरि यसमा पुस्ता हस्तान्तरण हुन सकेको छैन। त्यसैले यसपटक हामीले विज्ञान तथा प्रविधि मन्त्रालयसँग मिलेर खोज र अनुसन्धानलाई प्राथमिकता दिँदै खोज र अनुसन्धानलाई चाहिँ तपाईँको
समेट्दै यो नवीनतम प्रविधिहरू जुन उद्योगीहरूले त्यहाँ आउने अवलोकनकर्ताहरूले हेर्न पाउँछन् त्यो चाहिँ विभिन्न मुलुकबाट त्यस्ता प्रविधिहरू पनि त्यहाँ प्रदर्शनी गर्दै हुनुहुन्छ या नेपालभित्रकै प्रविधि प्रदर्शन?
हाम्रो खासमा चाहिँ यो खोज र अनुसन्धान र नवीनतम प्रविधि प्रदर्शनी चाहिँ नेपालमै खोज र अनुसन्धानमा संलग्न युवा वैज्ञानिक, अनुसन्धानसँग सम्बन्धित संस्थाहरू, त्यसपछि तपाईँको चाहिँ प्रविधि विकासमा काम गरिरहेका इन्जिनियरहरू, उहाँहरूले विकास गरेको प्रविधिहरूलाई हामीले तपाईँको चाहिँ के अरे सोकेसिङ गर्ने हो। हामी यसपटक स्टलमा बाहिर विदेशी चाइनाका, भारतका, बङ्गलादेशका स्टलहरू पनि रहन्छन्, तर त्यो प्रविधिको हिसाबले भन्दा पनि प्रोडक्टको हिसाबले त्यो रहन्छन्। वैज्ञानिक खोज र अनुसन्धान आर्थिक विकासका लागि, उद्योगमा प्रविधि प्रतिस्थापन, पुस्ता हस्तान्तरणको लागि भनेर नारा राखेका छौँ। यसले के अङ्गीकृत गर्छ त भन्दाले यसले के इङ्गित गर्छ भने हाम्रा जुन खोज र अनुसन्धानकर्ताहरू छन् उहाँहरूको खोज र अनुसन्धानकर्ता चाहिँ अनुसन्धान चाहिँ खेर नजाओस् र उहाँहरूले चाहिँ उद्योगसँग जोडेर खोज र अनुसन्धान गर्नुभयो भने उद्योगले पनि नवीनतम प्रविधि पाउने र उहाँहरूको खोज र अनुसन्धानले पनि एउटा चाहिँ तपाईँको बजार पाउने, यसरी उद्योग र खोज र अनुसन्धानलाई जोड्ने हाम्रो प्रयास हो। र यसमा हामी तपाईँको चाहिँ यसपटक 60 भन्दा बढी स्टलमा खोज र अनुसन्धान र प्रविधि प्रदर्शनीहरू गर्छौँ।
जस्तो अहिलेको अवस्था हामी यति बेला यो भुइँचालो गएको करिब करिब दोस्रो वर्ष पनि पुग्ने अवस्थामा छौँ। अब यो अवस्थामा जस्तो विगतमा भुइँचालोले भन्नुहोस्, अरू अरू विभिन्न कारणहरूले गर्दाखेरि करिब 3 लाख लघु तथा साना उद्योग, घरेलु उद्योगहरू रहेको अवस्थामा 1 लाख उद्योगहरू अझै पनि बन्द अवस्थामा छन् विभिन्न कारणले गर्दाखेरि। त्यो तपाईँहरूकै अध्ययनले पनि देखाएको कुरा हो, होइन? अब सरकारले अहिलेका वर्तमान उद्योग मन्त्रीज्यूले असाध्यै महत्त्वपूर्ण राम्रो कार्यको सुरुवात गर्नुभएको छ, बन्द भएका उद्योगहरू सुरु गर्नुपर्छ भनेर। त्यसमा चाहिँ अब ठुल्ठुला हिजो सरकारले सञ्चालन गरेका उद्योगहरू मात्रै उहाँहरूको प्राथमिकतामा परिरहेको अवस्थामा तपाईँहरूका घरेलु उद्योगहरू जो बन्द अवस्थामा छन् विभिन्न कारणले, ती उद्योग सञ्चालन गर्नका लागि सरकारसँग तपाईँहरू त एसोसिएसन हो नि, तिनीहरूका पक्षमा चाहिँ वकालत गर्नुभएको छ कि छैन त?
निश्चितै रूपमा हामीले अब यो के अरे बन्द भएका उद्योगलाई पुनर्सञ्चालन गर्नुपर्छ, अनि मात्रै हाम्रो ग्रामीण अर्थतन्त्रले चाहिँ अलिकति गतिशीलता पाउँछ भन्ने हाम्रो बुझाइ हो। भूकम्पले खास गरी 14वटा पहाडी जिल्लालाई चाहिँ बढी प्रभावित गरेको र ती पहाडी जिल्लामा ठुला उद्योगहरू छैनन्, सरकारले चलाएका उद्योग पनि छैनन् र ठुल्ठुला चाहिँ उद्योगहरू छैनन्। त्यहाँनिर के छन् त भन्दा लघु घरेलु तथा साना उद्योगहरू छन्। तिनै लघु घरेलु तथा साना उद्योगले स्थानीय रूपमा प्राप्त कच्चा पदार्थलाई औद्योगिक वस्तुमा परिणत गरेर त्यहाँको जनजीवन धान्ने हो। त्यसले जीविकाको सवाल त्यहाँनिर सिर्जना गर्ने हो, रोजगारीको अवसर त्यहाँ सिर्जना गर्ने हो। तर यथेष्ट मात्रामा तपाईँको चाहिँ त्यो सम्बोधन हुन नसकेको परिप्रेक्ष्य छ। एउटा वर्तमान उद्योग मन्त्रीले यसमा चाहिँ सकारात्मक ढङ्गले कार्यक्रम अगाडि लिएर आउन कोसिस गर्नुभएको हो, तर बजेट अगाडि नै विनियोजन भइसकेको सन्दर्भमा त्यति धेरै चाहिँ के भनेदेखि कार्यक्रमहरू आउन सकेनन्। तथापि उहाँको प्रयास सकारात्मक चाहिँ के भनेदेखि रह्यो र हामीले पनि उहाँलाई सघाउने काम गऱ्यौँ। यसको सन्दर्भमा जोडेर मैले भन्नुपर्दा खास गरी यो नेपाल सरकारले त्यति बेला चाहिँ तपाईँको तत्कालीन अर्थमन्त्रीजीले बजेट वक्तव्य मार्फत 1 खरबको चाहिँ पुनरुद्धार कर्जा कोष भनेर एउटा घोषणा गर्नुभएको छ र त्यो पुनरुद्धार कर्जा कोषबाट चाहिँ तपाईँको भूकम्प र नाकाबन्दी पीडित लघु घरेलु साना उद्योगलाई पनि चाहिँ तपाईँको चाहिँ के अरे पुँजी पहुँचमा विस्तार गर्ने भन्ने चाहिँ योजना हो। त्यसअनुसार चाहिँ राष्ट्र ब्याङ्कले सूचना जारी गरेर प्रस्ताव आह्वान गरेको पनि छ, तर त्यो पुनरुद्धार कर्जा कोष प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेको छैन र यहाँनिर उद्योग मन्त्रालय र हामी जस्ता संस्थाहरूको बिचमा चाहिँ सहकार्य गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ र यो कुरो हामी चाहिँ के भनेदेखि मन्त्रालयसँग राखी पनि रहेका छौँ एउटा। त्यसै गरी राष्ट्र ब्याङ्कसँग पनि हामीले यो विषय राखेका छौँ, यसलाई चाहिँ अझ बढी प्रभावकारी बनाउन जरुरी छ भनेर। अर्को कुरो चाहिँ यो पहाडी जिल्लाका अथवा तपाईँको चाहिँ तराईकै पनि चाहिँ ग्रामीण दूरदराजका उद्योगहरूले भोगेको समस्या भनेको पुँजीको पहुँच हो। त पुँजीको पहुँच कसरी विस्तार गर्ने भन्ने सन्दर्भमा हामी चाहिँ सरकारसँग कुरो गरिरहेका छौँ। तेस्रो कुरा चाहिँ के हो भनेदेखि पुँजी पहुँचको वृद्धि गर्नलाई अहिले तपाईँको चाहिँ सरकारले घोषणा गरेको जुन प्राथमिकता प्राप्त क्षेत्र कर्जा राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति मार्फतबाट चाहिँ घोषणा गरेको छ, प्राथमिकता प्राप्त क्षेत्र कर्जा र विपन्न वर्ग कर्जालाई एक ठाउँमा राखेर एउटा बास्केट फन्ड बनाएर त्यो चाहिँ त्यसको चाहिँ मात्रा कुल चाहिँ तपाईँको कर्जा पुँजीको 20% भन्दा माथि पुऱ्याएर एउटा बास्केट फन्ड राष्ट्र ब्याङ्क अन्तर्गत बनाउने र राष्ट्र ब्याङ्कले जहाँ जुन ब्याङ्कको शाखा छ त्यही मार्फतबाट त्यो पुँजी लगानी गरिदिने सिस्टम गऱ्यो भनेदेखि पुँजी पहुँच पनि वृद्धि हुन्छ। त्यसो गर्दा तपाईँले अघि भनिरहेका लघु घरेलु साना उद्योग जो भूकम्पबाट पीडित थिए, जो नाकाबन्दीबाट पीडित थिए, तिनीहरूले पुँजी प्राप्त गर्छन् र पुँजी प्राप्त गरेपछि उनीहरू चलायमान हुन सक्छन् एउटा। अनि त्यसरी अगाडि जान सकेमादेखि यस्ता उद्योगहरूको समस्या समाधान हुन्छ भनेर हामी राष्ट्र ब्याङ्कसँग पनि कुरो गरिरहेका छौँ, हामी उद्योग मन्त्रालयसँग पनि कुरो गरिरहेका छौँ, हामी तपाईँको चाहिँ योजना आयोगसँग पनि कुरो गरिरहेका छौँ, अर्थ मन्त्रालयसँग पनि कुरो गरिरहेका छौँ र यसरी हामी सबै पक्षसँग कुरो गरिरहेका छौँ। तर हामीले कुरो गरिरहँदाखेरि हामीले जति कुरो गऱ्यौँ त्यसको चाहिँ के अरे कामको रूपमा परिणाम आयो भनेर कुरो गर्नु सोध्नुभयो मलाई भने आएको छैन। हामीले नीतिगत बहस पहिले प्रशस्त गऱ्यौँ। घरेलु तथा साना उद्योगीहरूको छाता संस्थाको हैसियतमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घले नीतिगत बहस धेरै गऱ्यौँ, तर परिणामको कुरो गर्नु भने हामी सन्तुष्ट छैनौँ।
श्याम प्रसाद गिरीज्यू, जस्तो तपाईँहरू पोलिसी लेभलमा एउटा चाहिँ वकालत गर्नका लागि नै विशेष गरी महासङ्घको स्थापना भने महासङ्घको आवश्यकता, औचित्यता होइन रहन्छ नि, सरकार र व्यवसाय बिचको एउटा पुलको काम बन्नका लागि चाहिँ महासङ्घ आवश्यक हुन्छ। तर महासङ्घले यति धेरै प्रयत्न गर्दाखेरि पनि हुन किन सक्दैन? वास्तवमा यो आम चासोको विषय पनि छ।
यसो दुईटा पक्षमा हेरौँ। एउटा चाहिँ के हेरौँ भन्दा सरकारको आफ्नै मेकानिजम पनि छ। तपाईँलाई थाहा होला 75 जिल्लामा घरेलु तथा साना उद्योग कार्यालयहरू छन्। समिति अन्तर्गत 48वटा पहाडी जिल्लामा छन् भनेदेखि विभाग अन्तर्गत 27वटा चाहिँ के भनेदेखि सुगम जिल्लाहरूमा कार्यालयहरू छन्। त्यो हाम्रो जुन घरेलु कार्यालयहरूको चाहिँ अवस्था हेर्दाखेरि के छ त भन्दाखेरि तपाईँको दुई तिनवटा स्थिति छ। एउटा चाहिँ कर्मचारीको सङ्ख्या अत्यन्तै न्यून छ र कामको जिम्मेवारीको हिसाबले तपाईँको उसले उद्योग दर्ता नवीकरणको कुरो त गर्छ गर्छ, त्यसै गरी फेरि वाणिज्य विभागको अधिकार अन्तर्गत रहेका वाणिज्य फर्महरू दर्ता गर्ने र चाहिँ तपाईँको नवीकरण गर्ने काम पनि तिनै कार्यालयहरूको छ। त्यसै गर्दा उनीहरू ओभरलोडेड छन्, कर्मचारीहरू चाहिँ निम्न तहका 3-4 जनाभन्दा बढी छैनन्। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा समस्या देख्छु म जनशक्तिको कारणले। दोस्रो कुरो चाहिँ बजेट विनियोजनको हिसाबले सरकारले प्राथमिकता प्राप्त कार्यक्रम भनेर P1 programme भनेर चाहिँ घोषणा गर्छ र त्यसमा चाहिँ बजेट चाहिँ कति इन्जेक्ट गर्छ त भन्दाखेरि 60 लाख एभरेज साइजमा हरेक जिल्लाको चाहिँ मैले भनिनँ, एभरेज जिल्लाको कुरो गर्नुपर्दाखेरि 60 लाख बजेट विनियोजन होला। त्यसमध्ये 50 लाखभन्दा बढी चाहिँ तलब र भत्तामा जान्छ, बाँकी 10 लाख चाहिँ उद्योग जिल्लाभरिको उद्योग प्रवर्धनमा खर्च हुन्छ। अब यसले के परिणाम देला एउटा कुरो, त्यसैले यो बजेट निर्माण प्रक्रियासँगै जोडिएको छ।
अब विशेष गरी महासङ्घले उत्पादित वस्तुहरूलाई, हाम्रो यहाँ कस्ता खालका उत्पादित वस्तुहरू छन् त्यो आम जनताले देखुन्, हेरुन् र सँगसँगै पहिचान पनि गरून्, हाम्रो नेपाली उत्पादन हाम्रो गौरव भन्ने पाटोमा छ। सँगसँगै सरकारले वर्तमान उद्योग मन्त्रीज्यूले एउटा चाहिँ छलफल पनि चलाउनु भएको थियो र हुन त पहिलेदेखि पनि त्यो स्वदेशी वस्तुहरू चाहिँ उपयोग गर्नका लागि अलिकति अलि बढी चाहिँ प्रभावकारी काम गर्नुपर्ने जस्तो यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न?
म यसमा तिनवटा प्रसङ्ग जोड्न चाहन्छु। पहिलो कुरो चाहिँ हाम्रो आजबाट सञ्चालन हुने यो नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी, खास गरी हामीले खोज र अनुसन्धानलाई उद्योगसँग जोड्ने गरी यस श्रृङ्खलामा हामी विज्ञान तथा प्रविधि मन्त्रालय, विज्ञान तथा प्रविधि प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालयको रिकास्ट, काठमाडौँ विश्वविद्यालय लगायतका चाहिँ तपाईँका खोज र अनुसन्धानसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गरिरहेका छौँ। यसले हामीलाई के गर्छ त भन्दाखेरि खास गरी तपाईँको चाहिँ यो उद्योगमा प्रयोग भइरहेको प्रविधिलाई नवीनतम प्रविधिमा कसरी परिणत गर्ने भन्ने कुरो हुन्छ। र अहिलेसम्म हाम्रा आविष्कारकहरूले गरेका आविष्कारहरू तपाईँले समाचार सुन्नुहुन्छ, ती आविष्कारमा सीमित हुन्छन् र ती युवाहरू फेरि तपाईँको खाडी मुलुकमा जीवन बिताउन बाध्य छन्। त्यसैले उनका आविष्कारहरू जीवनसँग जोडियो भने, उद्योगसँग जोडियो, जीवनसँग जोडिनु भनेको उद्योगसँग जोडियो, आवश्यकतासँग जोडिने हो। आवश्यकतासँग जोडियो भनेदेखि उहाँका खोज र अनुसन्धानले पनि बजार पाउँछन्, भनेको अर्थ उद्योगले ती प्रविधिहरू किन्छन्, त्यो एउटा पाटो छ। त्यसैले हामीले यो प्रविधि चाहिँ यसलाई जोड्यौँ। दोस्रो कुरो तपाईँले चाहिँ हाम्रा उद्योगहरूले उत्पादन गरेका जुन स्वदेशी वस्तुहरू छन्, स्वदेशी वस्तुको उपयोगलाई बढावा दिने सन्दर्भमा नेपाल सरकारबाट एउटा चाहिँ सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग सम्बन्धी निर्देशिका नै जारी भएको छ। त्यसले 15% महँगो पऱ्यो भने पनि उपलब्ध भएसम्म स्वदेशी वस्तु किन्ने भन्ने चाहिँ तपाईँको एउटा प्रावधान छ। त त्यति हुँदाहुँदै पनि यो चाहिँ प्रयोग हुन सकेको छैन। त्यसैले यसलाई प्रभावकारी ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा माननीय उद्योग मन्त्रीज्यू र सिङ्गो उद्योग मन्त्रालय यसमा सचेत छ र हामीले पहल प्रयत्न गरेका छौँ। तथापि हाम्रो पहल प्रयत्नले फेरि पनि खोजे जस्तो परिणाम दिन सकेको छैन। तर हामी के कुरोमा सहमत छौँ भने सरकार र निजी क्षेत्र दुवैले यो कुरोलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरोमा सहमत छौँ। सरकार आफैमा ठुलो उपभोक्ता हो। ठुलो उपभोक्ता भएको नाताले सरकारले खरिद गर्ने सिस्टम सुरु गर्यो भनेदेखि त्यसपछि तपाईँको चाहिँ त्यसको माग बढ्छ। माग बढे सँगसँगै आपूर्ति बढाउनलाई उद्योगीहरूले लगानी गर्छन्। यसले गर्दाखेरि तपाईँको चाहिँ उसमा आयात प्रतिस्थापन हुन जान्छ। त्यसैले यसलाई हामीले बढावा दिनुपर्छ भनेर हामीले चाहिँ सरकारसँग आग्रह गरेका छौँ। र यो औद्योगिक प्रदर्शनीको एउटा उद्देश्य के पनि हो भनेदेखि स्वदेशी वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने एउटा आह्वान हाम्रो हो। र त्यसमा तपाईँको चाहिँ आम उपभोक्ताले पनि यसलाई चाहिँ तपाईँको उपयोग गर्ने बानी बसालिदिनु भयो भनेदेखि हाम्रा सामानका गुणस्तर पनि क्रमशः वृद्धि हुँदै जान्छ।
जस्तो अध्यक्ष, अघिल्ला वर्षहरूमा पार्टिसिपेट भएका उद्योगीहरू अथवा त्यो स्टल लिएका उद्योगीहरू यस वर्ष पनि रिपिट हुनुभएको छ कि नयाँ आउनु भएको छ, कस्तो छ अवस्था?
नेपाल सरकार घरेलु तथा साना उद्योग विकास समितिले गर्ने चाहिँ तपाईँको औद्योगिक जुन प्रदर्शनीहरू छन् तिनीहरूको स्तर उन्नति भएको भइछ, राम्रो चाहिँ प्रदर्शनी भएका छन्। तथापि हुँदाहुँदै पनि तपाईँको चाहिँ जिल्ला जिल्लाबाट आउने उद्योगीहरू चाहिँ एउटै पर्नुहुन्छ। दसौँ वर्षदेखि एउटै उद्योगी आइरहनु भएको छ। त्यसले गर्दाखेरि अरू उद्योगीहरूलाई फस्टाउने मौका मिलेको छैन। एउटा त्यो चाहिँ निःशुल्क पनि हुने र त्यसलाई तपाईँको अझै आउने जाने चाहिँ के अरे भाडा पनि सरकारले उपलब्ध गराउने हुनाले त्यसको एउटा पाटो छ। तर हामी जस्तो चाहिँ के अरे संस्थाले गर्ने उसमा चाहिँ हामी के अरे निःशुल्क गर्दैनौँ, हामी स्टल चाहिँ बिक्री गर्छौँ र स्टल बिक्री गरेर त्यसपछि तपाईँको त्यहाँनिर उद्योगीहरूले आफ्नो चाहिँ स्टल राख्ने हो। यसको पछाडि चाहिँ के हो भने प्रतिस्पर्धा पनि हो। हामीले सधैँ तपाईँको स्टल निःशुल्क गर्ने, दुनियाँतिरबाट बजेट खोजेर चाहिँ तपाईँको हामी त्यहीँ स्टल निःशुल्क गर्ने कुरोले कहिले पनि उद्योगीलाई प्रतिस्पर्धी बनाउन सकेन। त्यसैले प्रतिस्पर्धी बन्नलाई बजारसँग कम्पिटिसन गर्नै पर्छ र त्यो बजारसँग कम्पिटिसन गर्ने उद्योगीहरू आउने हुन्छ। यसपटक तपाईँको केही साथीहरू चाहिँ जो प्रतिस्पर्धी हुनुहुन्छ रिपिट हुनुहोला, तर धेरै नयाँ साथीहरू आउनुहुन्छ र बढीभन्दा बढी तपाईँको चाहिँ खोज र अनुसन्धानवाला साथीहरू आउनुभएको छ।
अघिल्लो भन्दा यस वर्षको अलि बढी अपेक्षा, अलि बढी आशा चाहिँ अध्यक्षलाई केमा छ?
प्रविधि प्रतिस्थापन नै हो। मैले भोगेको कुरो के हो भने मैले अहिले जुन लगाइरहेको कोट छ, यो कोट चाहिँ अल्लोको कोट हो, मेरो आफ्नै उद्योगले उत्पादन गर्छ। मैले के गर्न सकिरहेको छैन भने यसलाई नखुम्चिने, यसलाई तपाईँको चाहिँ धुँदाखेरि चाहिँ के अरे न चाहिँ के अरे बटारिने बनाउन सकेको छैन। यो किन सकेको छैन त भन्दाखेरि म आफै यसमा खोज र अनुसन्धानमा संलग्न छैन र खोज र अनुसन्धानकर्ताले यसलाई तपाईँको चाहिँ सहयोग गरिदिनु भयो भनेदेखि यो बन्न सक्छ र यसले तपाईँको चाहिँ विदेशबाट आउने ट्विट कपडालाई रिप्लेस गर्छ, रिप्लेस गर्ने सम्भावना प्रचुर छ। यो अर्ग्यानिक हो, यसको युरोपमा माग छ, यसको तपाईँको चाहिँ अमेरिकामा माग छ, जापानमा माग छ, विकसित बजारहरूमा माग छ। तर यो तपाईँको चाहिँ क्वालिटीको हिसाबले हामीले चाहिँ के अरे क्वालिटेटिभ बनाउन नसकेको हुनाले मागलाई हामी सम्बोधन गर्न सकिरहेका छैनौँ। त्यसैले खोज र अनुसन्धान यहाँ पनि जोडिनु पर्यो भन्ने कुरो हो र योचोटि हामी तपाईँको प्रविधि प्रतिस्थापनलाई चाहिँ बढी प्राथमिकताका साथ कुरो गरिरहेका छौँ। मैले एउटा प्रसङ्ग फेरि पनि भन्नु पर्यो, धेरैचोटि भनेको छु। मैले आजभन्दा 3 वर्ष अगाडि चाहिँ जापानमा चाहिँ एउटा ट्रेनिङ लिने मौका पाएको थिएँ र त्यो जाइकाको उसमा चाहिँ त्यो जाइकाको ट्रेनिङ सेन्टरमा गएर नागोयामा मैले के अरे ट्रेनिङ लिइरहँदाखेरि त्यहाँनिर टोयोटाको एउटा म्युजियममा हामीलाई लगेको थियो, टोयोटा प्रोडक्सन सिस्टमको म्युजियममा लगेको थियो। त्यो म्युजियममा सन् 1800मा चाहिँ टोयोटा कम्पनीले प्रयोग गरेको कपडाको तान त्यहाँ राखिएको छ। पहिले टोयोटा कम्पनी चाहिँ कपडासँगै सम्बन्धित थियो रहेछ। त्यो तान चाहिँ अहिले मैले प्रयोग गर्ने तानभन्दा धेरै आधुनिक छ। भनेको अर्थ हामी 1800 र चाहिँ आज हामी 21औँ शताब्दीमा आइसक्दाखेरि यति ग्याप छ। त्यसैले प्रविधि प्रतिस्थापन गर्न जरुरी छ। यो चाहिँ किन पनि गरिरहेका छौँ भने पुस्ता हस्तान्तरण भएन। ठुल्ठुला उद्योगहरूमा के छ त भन्दाखेरि तपाईँको छोरा नातिले अथवा चाहिँ छोरीहरूले चाहिँ त्यो उद्योग सम्हालेर अगाडि लिएर जाने कुरो छ। साना उद्योगमा त्यस्तो कुरो छैन। बाबुआमाको के अरे पुस्ता सँगसँगै त्यो उद्योग बन्द हुन्छ र ठुलो लगानी त्यसमा तपाईँको ती समाप्त हुन्छ। त्यसैले पुस्ता हस्तान्तरण गराउन जरुरी छ र त्यहाँ ग्याप त्यहाँनिर छ। राज्यले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने ग्याप चाहिँ त्यहाँनिर छ र त्यो ग्याप सम्बोधन गर्नलाई प्रविधि पहुँच एउटा कुरा हो। त्यसै गरी पुँजी पहुँच अर्को कुरो, अघि पनि हामीले पुँजीको चर्चा गऱ्यौँ। त्यसै गरी तपाईँको बजार पहुँचको कुरो गऱ्यौँ। अहिले हामी त्यही बजार पहुँचकै सन्दर्भमा मेला र स्वदेशी वस्तु उपयोगको कुरो गरिरहेका छौँ। भनेदेखि क्षमतासँग सम्बन्धित पनि केही विषयहरू छन्। ती क्षमतासँग सम्बन्धित विषयहरू भनेको राज्यले एड्रेस गर्न सक्छ सजिलै। मूलत तिनवटा कुरोहरूमा हामीले हेर्नुपर्ने हुन्छ र अर्को संस्थागत गर्ने कुरो पनि छ। संस्थागत गर्ने कुरो कस्तो छ भन्नु छ भनेदेखि अहिले गाउँघरमा यी उद्योगहरू जताततै छरपष्ट छरेर रहेका छन्। त्यसरी छरेर रहनु दिनुको साटो तिनलाई चाहिँ हरेक गाउँपालिकामा, हरेक नगरपालिकामा एक ठाउँमा ल्याएर केन्द्रीकृत गर्ने हो भनेदेखि त्यहाँ तपाईँको चाहिँ उद्योगको एउटा ग्राम बन्छ। त्यो घरेलु उद्योग ग्राम होला, लघु उद्योग ग्राम होला, महिला उद्योगिक ग्राम होला, हस्तकला उद्योग ग्राम होला, त्यस्तो ग्राम बनाउन सक्यौँ भनेदेखि त्यहाँनिर तपाईँको पुँजी पहुँच गर्नलाई ब्याङ्कलाई पनि सजिलो हुन्छ, त्यहाँनिर तपाईँको बजार पुग्नलाई बिचका चाहिँ बजारका एजेन्टहरू पनि पुग्न सजिलो हुन्छ, त्यसै गरी पूर्वाधार पुर्याउन सजिलो हुन्छ, बिजुली पानी पुर्याउन सजिलो हुन्छ र विविध खाले सेवा पुर्याउन सजिलो हुन्छ। एउटा कुरो तपाईँलाई अनुभव हुनुपर्छ, एउटा मात्रै सुन्तला वा आँपको बोट भएको ठाउँमा बजार किन्न जाँदैन, तर आँपको बोटको बगैँचा छ अथवा चाहिँ सुन्तलाको बोटको बगैँचा छ भने बजार ती पुग्छ। त्यसैले त्यसलाई तपाईँको चाहिँ ती उद्योग ग्रामहरूलाई बगैँचाको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले हामीले के भन्यौँ भनेदेखि लघु उद्योग ग्राम बनाऊँ। अब यसमा तपाईँको राज्यको बुझाइ र हाम्रो बुझाइको बिचमा एउटा ग्याप छ। त्यो भनेको के हो भनेदेखि राज्यले चाहिँ 2500 बिघामा ठुलो चाहिँ एउटा चाहिँ औद्योगिक क्षेत्र बनाऊ भन्छ। सबै त्यसो भएदेखि पहाडका मान्छेलाई लगेर त्यही 2500 बिघामा राख्ने हो र? होइन नि त। जहाँ जसको जीवन छ, जहाँ जो बसिरहेको छ त्यहीँनिर ग्राम बनाउनु पर्यो भन्ने हाम्रो बुझाइ हो। सोलुखुम्बुको कुनै एउटा गाविसमा 5000 घर परिवार बसोबास गर्छन् भने त्यहाँनिर नै एउटा उद्योग ग्राम बनाउनु पर्यो। तिनीहरूलाई चितवन जम्मै झार्ने होइन होला नि त, अथवा एउटा प्रदेशबाट अर्को प्रदेशमा त लाने होइन होला। त्यसैले गाउँ गाउँमै चाहिँ घरेलु उद्योग ग्राम बनाउँ, 20वटा 25वटा उद्योगहरू त्यहाँ बस्छन्, ती 20-25वटा उद्योगले ती रोजगारी सिर्जना गर्छन्, ती अवसर सिर्जना गर्छन्। सबैले तपाईँको चाहिँ उद्योग चलाउँदैन, उद्योग चलाउने सीमित मान्छेहरू हुन्छन्, त्यहाँ रोजगारी सिर्जना उद्योगले गर्ने हो र त्यहाँ अरू मान्छेले पनि रोजगारी पाउँछन्। यसरी संस्थागत गर्न काम गरौँ भन्ने आग्रह हो र त्यही आग्रहलाई डेपिक्ट गरेर औद्योगिक नीति 2067 मा यो व्यवस्था गरिएको छ र यो व्यवस्थालाई आगामी दिनमा चाहिँ के भनेदेखि हामीले लागू गर्दै जानुपर्ने हुन्छ। र हामी आशावादी कहाँनिर छौँ त भन्दाखेरि अब गाउँपालिका र चाहिँ नगरपालिकाहरू स्थानीय सरकारको रूपमा आएको हुनाले आफ्ना कार्यक्षेत्रभित्र, आफ्नो चाहिँ भौगोलिक क्षेत्रभित्र पर्ने चाहिँ उद्योगहरूलाई प्रवर्धन गर्ने जिम्मा उनीहरूको हुन्छ। त्यसैले गर्दाखेरि यी यस्ता ग्रामहरूको स्थापना र विकासमा मलाई आगामी दिनहरूमा गाउँपालिका र नगरपालिकाको भूमिका हुन्छ भन्ने कुरोमा विश्वास छ। र महासङ्घ
अध्यक्ष, अब हामी अन्तिममा पनि छौँ, समय पनि सकिन लागेको छ। जस्तो म मेलाकै विषयमा अन्तिममा यहाँलाई जोड्न चाहेँ। आम यहाँले दुईटा खालका अवलोकनकर्ताहरू को अपेक्षा गर्नुभएको छ। एउटा चाहिँ त्यहाँ सुझाव दिने, हेर्ने एउटा उपभोक्ता नै त्यहाँ पुग्छन् र अर्को चाहिँ बिक्रीलाई सहजीकरण गर्ने त्यस्ता विक्रेताहरूको पनि त्यहाँ उल्लेख्य सहभागिता हुन्छ भन्ने कुरा छ। यहाँ त्यहाँ जानका लागि आम विक्रेता, आम उपभोक्ताले त्यहाँ के पाउँछन्, कस्तो खालको अवस्था हुन्छ र किन जाने भन्ने कुरा चाहिँ आम हाम्रा दर्शकहरूलाई यहाँले सम्बोधन गरिदिनु हुन अनुरोध पनि गर्छु।
मूलत अब त्यहाँनिर हाम्रो चाहिँ स्वदेशी उद्योगका चाहिँ औद्योगिक उत्पादनहरू छन् र ती दैनिक उपभोग्यसँग जोडिएका कुराहरू छन्। दैनिक उपभोग्यसँग जोडिएका कुराहरू भएको हुनाले आम उपभोक्ताले त्यहाँनिर आफूलाई चाहिने चिजहरू खरिद गर्न सक्छन्। एक दोस्रो कुरो चाहिँ वास्तवमा हाम्रो देशमा चाहिँ खोज र अनुसन्धान के भयो, प्रविधि कस्ता छन्, त्यसपछि तपाईँको चाहिँ कस्ता वस्तुहरू उत्पादन भइरहेका छन् त्यो पनि हेर्ने अवसर पाउँछन् र खास गरी तपाईँको युवा पुस्ताले आफ्नो चाहिँ तपाईँको एउटा अवसर खोज्ने सम्भावना पनि रहन्छ। जस्तो भनौँ अहिले अब उद्योगको कुरो गरिरहँदाखेरि तपाईँले अघि 3 लाख उद्योग छन् भन्नु हो, 3 लाख उद्योग दर्ता भएका हुन्, तर अहिले 1,92,000को हाराहारी मात्रै नवीकृत हुन्, सञ्चालन भएका 1 लाख होलान्। त्यहाँनिर तपाईँको चाहिँ त्यस्ता उद्योगहरूमा उद्योगी चाहिँ के अरे हुन चाहने तपाईँका युवा पुस्ताले खास गरी तपाईँको चाहिँ युनिभर्सिटीका ग्रेजुएटहरूले के अवसर पाउँछन् भन्नेदेखि त्यहाँनिर कस्ता खालका उद्योगहरूको सम्भावनाहरू छ हेर्न पाउँछन्। एक दोस्रो कुरो चाहिँ आम उपभोक्ताले आफूलाई चाहिने चिज खरिद गर्न पाउँछ र एउटा कुरो चाहिँ गर्वले के गर्न पाउँछ त भन्दाखेरि मैले नेपाली वस्तु प्रयोग गरेँ, कम्तीमा मेरो जीवनको एउटा सानो अंश मात्रै भए पनि नेपाली वस्तु प्रयोग गरेँ भन्ने कुरो गऱ्यौँ भनेदेखि हामीले भूकम्पको बेलामा, नाकाबन्दीको बेलामा आत्मनिर्भर गर्न हुनलाई कसैले कागती रोप्ने कल्पना गऱ्यौँ, कसैले तपाईँको चाहिँ काउली रोप्ने कल्पना गऱ्यौँ, कसैले साग रोप्ने कल्पना गऱ्यौँ। त त्यो कदममा एक खालको चाहिँ तपाईँको सहयोग पनि हुन्छ। म आम उपभोक्ता, आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के अरे एकचोटि उद्योगीहरूलाई प्रोत्साहन गर्न पनि यो मेला चाहिँ वैशाख 7 गतेदेखि 11 गतेसम्म भृकुटी मण्डपमा सञ्चालन हुन्छ। बिहान 10 बजेदेखि 5 बजेसम्म सञ्चालन हुन्छ। एकचोटि भिजिट गर्न, एकचोटि चाहिँ अवलोकन गर्न हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र यो अमूल्य जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम प्रसाद गिरीज्यूसँग। आजदेखि सुरु हुने र भइरहेको यो 13औँ संस्करणको यो प्रदर्शनी काठमाडौँमा सुरु भएको छ र यो चाहिँ विशेष गरी विभिन्न घरेलु सामग्रीहरूको प्रदर्शनी सँगसँगै विभिन्न प्रविधिहरूको समेत प्रदर्शनी भइरहेको छ। त्यसकारणले घरेलु उद्योगसँग चासो राख्ने, घरेलु उद्यममा चासो राख्ने र सँगसँगै घरेलु उत्पादनका विषयमा चासो राख्ने जो कसैका लागि पनि यो प्रदर्शनी उपयोगी र सहयोगी हुन सक्छ र यही निष्कर्ष पनि थियो आजको छलफलको। यति भन्दै आजको कार्यक्रम डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि अर्को विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।